मायालाई कहाँ बिर्सेको छोरा। मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। लिएर आमाका पिर के हे 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तलाई खुवाए अहिले रोगी भए, तैले गर्दा रोगी भए तैले हेला गर्ने, तेरी दुलैले भन्दै रे कहिले रहेछ मर्ने। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हे हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी, छोराको मन रैन छ फर्किनी। बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। अहिले 34। हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, घटेर 37। यता खै हे अझ कलियो त झन् कालो छ, बत्ती बाल्नुपर्छ भनेको यत्रो। हे त्यही भएर 37 भयो। यताबाट खै हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, झन् आज डुम्म परेको भनेको कहिले ऐ ठ्याक्कै गेटबाट सुन्नु पनि डोरोले अड्काउनु पुरै डोरो होइन। ए पहिला त के लाएर चाहिँ कसले त्यो फर्काएको सुरको तानिदिन्छ खान्छ सट्ट तानिदियो सट्ट। के सजिलो हामीलाई पनि सजिलो। केटी भए गाह्रो एउटा टिसर्ट बन्दै हिँड्यो आउँदो रहेछ। आज कार्यक्रमको 15 दिन हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको त हजुर केटीले बेसरी पेलेर मरी मलाई। के भन्छ भनेको त ए दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भएकै पारी। मान्छेलाई कहाँको कारको कुरा गरे फेरि फुर्ती लाएँ। हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको झन् बेल्चे बा। ए तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर त्यही पनि पेलेर मर्छ। फेरि फुर्ती लाएँ। ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् मेरा बाउ अमेरिका गइरहन्छन् भनेको फेरि बेल्चे बा। ए तेरा बा हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् काठमाडौँ नि आछैनन्। सुरुमै म त्यस्ता कडा परेर सातो। त्यसपछि रिता थापा मगरसँग सकिएन अरू साल एउटा गीत गाएँ शर्मिला गुरुङसँग ल्याउनुहोस्। शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ ताली बजाइदिन्छ फेरि। दिदी त्यता गीत गाउन बस्नुभयो, म यताबाट गीत गाउन बसेँ हजुर, मुखमा त कालो मना त केही छैन मेरो। यसो हेरेको दिदीको त्यहाँ त हेरेको हजुर खारो भैँसी मोटो न मोटो रहेछ के हजुर। म त गीत सुरु गरिदिइहालेँ नडराइकन। ए ऊ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेटुँदा त हे ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी हे भइछौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भनेर त्यत्रो अग्रज गायिकालाई त्यस्तो भन्नुहुन्थ्यो भन्ने। ए अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ, दिदीले गीत फर्काइहालिदिनु उसले। उहाँले मेरो नाक हेर्नुभयो त नाकको गीत बनाइदिनु भयो।
हे कसलाई क्यारी हेपम भन्दै हिँड्छस् त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखा भित्र पसेको, मयो भन्दै बसेको। हेर्नु त यसो नाक छाम्छु लामै आँखा नै भित्र बसेर मरेकाले भन्ने बेला मलाई बियर पनि यही भनेर दुध खाएको दुध त यता जाँदो रहेछ, आँखा त भँडारा बियर मर्छ। यसो हेर्छु शर्मिला गुरुको नाक फेरि माथि ठ्यास्स फर्काएर बुचो नाक माथि फर्काउँदा कस्तो होला, गुरुसिंह यता आउनु होला, त्यहाँ दिदी हाँस्नु भएको दिदी त्यस्तै ट्याक्राक्कै हेर। मैले गीत फर्काइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले जाई, अरू छोडी खाना मात्रै हे चारतिर डुले जाई, गाला पनि कति ठुला हे पाउरोटी फुले झै होला न सबै तर्केको, यो गुर्सिनीको भैँसीको झै ज्यानमा नाक्नी माथि फर्केको होला न सबै तर्केको। ताली त मरेन मैले यत्रो गएँ भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु है। ए मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। जय ल ए ल सबैले हात माथि। आहा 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 ल पछाडि भाइहरू ठिक छ ठिक छ ठिक छ ठिक छ। आहा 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 ल है मारो मारो मारो। ओहो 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 मारो। है घाँसमा आइया छ कोही सलानी यसलाई कोही चाहिया छ, भिर परेर तमघाँसमा आइया छ कोही सलानी यसलाई कोही चाहिया। मसेर
पिराती लान्छ हो, छानी छानी पिराती लान्छ हो, मन चाहे त जति नै पाइन्छ हो।
हे कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ इतिर्का, कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ इतिर्का। 33 कोटी भगवान कि आफ्ना पितृदेवहरू कि। मैले भजन गाउँदा हात माथि आएर ताली बजाएर उठेर नाच्यो भने बेलुका धुपबत्ती बाल्न पर्दैन, चार धाम जान पनि पर्दैन, घन्टी बजाउनु पनि पर्दैन, हुम्म परेर बस्यो भने भगवान्ले माथिबाट हेर्नु भएको छ, आत्ममित्र भगवान्ले गाली गर्नुहुन्छ है। फेरि ल सबै नमस्ते।